रुनु हुँदैन।
फुपू त खुसी हुनुहुन्छ अनि म किन?
यस्तोमा ओह्रालोमा चाहिँ खुट्टा काम्छ के। विकेश दाइ देख्नुभयो म।
हामीहरू चाहिँ यस्तो यस्तो गुफामा यस्तो टोपीहरू लगिरहेछ हेर्नुहोस्। यस्तो यस्तोमा हामी चाहिँ एकदम छिरिरहेका छौँ है। आजको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो प्रवाह।
अब
हामीले जे होस् अब फर्स्ट एक्सपिरियन्स भन्नुपर्छ यस्तो बाटो हिँडेको।
ल
पानी
ए बेहुली माथि चढिसक्नु भएको छ। ए हात दिनु, हात दिनु। ए ओके ओके। हामी कस्तो लाग्यो तपाईँलाई?
हत्तेरिको ठिक छ हजुर, रमाइलो भयो होइन।
बारीको डिलमा बसेर खान पाइएको छ होइन।
ह्याप्पी लाग्यो। बारीको डिलमा बसेर खाना खायो, यो
अरूले अहिले चाहिँ पार्टी प्यालेसमा गर्छ।
गर्छन्। हामी चाहिँ तर यो पहिलाकै रीतिरिवाज अनुसारले चाहिँ ठिक छ, बारीमा ठ्याक्क बसेर चट्ट प्लेट पक्रेर चाहिँ खाना खाने एकदम राम्रो।
अर्ग्यानिक मासु गाउँको मासु देखेपछि अब के क्यामेरालाई हेरिराख्नु।
गाउँको हामी चाहिँ भान्सामा बसेर आफै छानी छानी खाँदैछौँ। गाउँमा चाहिँ डाँडो फुल।
साइला खुई भनेको सा हि ला खुई हो रहेछ भन्ने कुरा मैले बुझेको छु। सा भनेको मासु भइहाल्यो, हि भनेको चाहिँ खुनसँग मलेर चाहिँ नि बनाएको तरकारी, अब ला भनेको पात रहेछ, उहिले पातमा राखेर खाने चलन रहेछ।
एक दिन दुई दिन।
Audio Jungle. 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 Audio Jungle.
Happy married life Ganesh and Devika. हामी यतिखेर चाहिँ जन्ते जाँदैछौँ।
जन्ती चाहिँ हामी त्यो गाउँबाट आएको, त्यो पारीको। अनि हाम्रो मेन आजको बेहुला यता हुनुहुन्छ।
अलि हाइलाइट पाउनु पर्यो बेहुला।
अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर स्पेसल बिहेको भ्लग बनाउँदैछौँ होइन। गणेश सर, आज कस्तो लागिरहेछ तपाईँको आफ्नै बिहेमा?
आज सर एकदम रमाइलो लागेको छ। बाटो नयाँ नयाँ बाटो हिँड्नु पाइयो धेरै वर्षपछि, नयाँ अनुभव यस्तै भइरहेछ सर।
हो, बिहेको यो सबैभन्दा राम्रो अनुभव, अविस्मरणीय नै हुने भयो होइन।
हजुर सर, आफ्नै
विशेषतः चाहिँ आज हामी वल्लो गाउँ पल्लो गाउँ, अब माथिबाट बाटो भए पनि अलिकति बाटो नराम्रो भएको कारणले गर्दाखेरि यो तलको पारीबाट सिधै तलको जङ्गल बाट चाहिँ निस्केको, तर अलिकति बाटो कम मान्छे हिँड्ने भएको कारणले चाहिँ समस्या। र हाम्रो यात्रा चाहिँ अब त्यो पर देखिरहेको डाँडासम्म हो। थकित भएर बसेको जन्तीहरू, उहाँहरू ज्वाइँ चेलाहरू हुनुहुँदो रहेछ।
भिनाजु।
ए भेनाजु, हाम्रो बेहुलाको भेनाजु। अनि यो जन्ती हिँड्नु पाउँदा चाहिँ कस्तो लागिरहेछ आजको बाटो?
होइन, एकदम नयाँ अनुभव, नयाँ एक्सपिरियन्स भयो।
भयो
यही ठाउँमा जन्मेँ है, यही ठाउँमा हुर्केँ, तर यस्तो चाहिँ पहिलो अनुभव भन्नुपर्छ है।
उहाँ चाहिँ एकदमै जेठा ज्वाइँ अनि एकदमै खतरा हिँड्नुभयो सबैभन्दा अगाडि होइन।
हजुर नमस्कार।
अहिले चाहिँ अब सिस्टरहरू
सेवा र गर्नुपर्छ।
यो के भयो? यसलाई के भनिन्छ होइन?
त्यसलाई चाहिँ आराखा।
आराख है हजुर।
ल ठिक छ। अनि हाम्रो यहाँ बेहुलाको साथी, ल बेहुलाको साथी के छ, कस्तो लागिरहेछ बेहुलाको साथी भन्नुपर्दा?
राम्रो।
राम्रो लाग्यो, रमाइलो लागेको छ?
हजुर लागेछ।
बाटो कस्तो लाग्यो?
अप्ठ्यारो।
हाम्रो चाहिँ यहाँ बेहुलाले सर्भ गरिरहनु भएको छ रोटी। अब भोक पनि लागेको छ, म पनि लिनु पर्यो। बहिनीहरूलाई जन्तीको अनुभव कस्तो भइरहेछ?
म नाइ, मेरो त भोइस नै ठिक छैन कि म नबोल्ने दाइ।
के भइरहेछ, धेरै हिँड्नु परिरहेछ यहाँनिर।
धेरै तर रमाइलो होला नि त होइन एक्सपिरियन्स?
रमाइलो भइरहेछ।
आजको स्पेसल चाहिँ रमाइलो क्षण पनि भयो है। अब हाम्रो दाइको बिहेमा अर्कोबाट हामी चाहिँ यो रिदो खोला हुँदै नलपुर सिमले यात्रा रमाइलो छ सबैलाई एकदमै।
आजको हाम्रो जन्ती चाहिँ एकदमै म नेचुरल्ली ब्युटिफुल जङ्गलबाट हामीले अर्ग्यानिक विवाहको जन्तीमा हामी छौँ। एकदमै रमाइलो लागिरहेको छ। हामीले नसोचेको मलाई लाग्छ 15-20 वर्ष पछाडि यो जङ्गलमा पहिले जहाँ हामी घाँस काट्ने गर्थ्यौँ त्यो बाटो हिँड्नु पाएको छौँ।
अहिले 15-20 वर्ष अगाडि चाहिँ तपाईँ फेरि आज हिँड्नु
20 वर्षको पछाडि मेरो आगमन यहाँ म यहाँ आएको छु र हाम्रो काका बाजे होइन र हाम्रो भाइ गणेश भाइ युकेबाट आएर यहाँ नेचुरल्ली ब्युटिफुल इन्भाइरोमेन्टमा अर्ग्यानिक बिहे गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ म पनि काठमाडौँ आएको छु र हाम्रो सम्पूर्ण टोली आएको छु। यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। र सबैले आजको हाम्रो यात्राको कारणले गर्दा हामीले हाम्रो संस्कार कल्चरको बारेमा सिक्ने वातावरण पाउँछौँ। र यो जङ्गलमा यो हाम्रो कुरीवन भन्छ, रानीवन भन्छ, रानीवनमा मलाई लाग्छ फेरि अब यसरी आउने माहौल हामी यसरी यति सँगै फेरि पनि आउन चाहिँ सायद जुर्नु पर्ला, त्यो होइन सम्भव सायद नहोला।
जोड्नै पर्छ होइन।
र त्यो कारणले गर्दा मलाई एकदमै खुसी छ। धेरै धेरै धन्यवाद। ल।
हस् हस् बाजे, अब तपाईँ त अगाडि अगाडि हिँड्नु भएको छ, गल्नु पनि भयो होला। अब थोरै बोल्दैन होला।
बढी आज बढी खुसीको कुराहरू छन्।
अह
आज शुभ विवाह हाम्रा छोरा नातिहरूको जनता गइरहेका छौँ। उकाली ओह्राली गीतै गाउँदै, तर मलाई मार्किरहेको छ, अलिकति बोल्नु सक भएको छैन।
अहिले चाहिँ यहाँ कसले भेट
पानी भए त पानी ल्याउ ल्याउ कान्छ त्यो तलबाट त्यो बाल्टीमा।
हजुर, कसले भेटाउने
गाउँले भाइहरू तपाईँहरूलाई एउटा यो के शुभ विवाहमा एउटा कसले भेटाउने एउटा सिरफानी है बाबा।
हजुर हजुर। हस्।
हामी चाहिँ अहिले जन्ती आएर अब बेहुला बेहुली पर्स्याएर अहिले बेहुला बेहुलीहरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ। हाम्रो जन्तीहरू यस्तो भइरहेछ यहाँनिर। अब बेहुला बेहुलीहरूलाई चाहिँ घाम एकदमै चर्को परेछ होइन, घाम छ तर सहनुपर्छ आजको लागि। अब हाम्रो यहाँ सारेमा आउँदैछ, यतापट्टि चाहिँ सारेमासँगै किराँत कल्चरहरूले दिने एउटा छ। अहिले चाहिँ जन्तीको यो सारेमा पहिलोपटक दिएको लिँदैछ। यो चाहिँ एउटा सगुन स्वरूप जस्तै पहिलो र किराँत राईहरूको बिहेमा चाहिँ अगाडि यो एउटा के भन्छ किराँत राईहरूको अगाडि यो दिने एउटा रित होइन,
रित हो साइला खुइ र सारेमा।
साइलाखुई बेहुला बेहुलीलाई यहाँ टिका कार्यक्रम भइरहेछ। आफन्त
उसलाई भयो बागदत्त बोल्नु भने एक वचन दिनेको लागि होइन, यो
पछि लास्टमा
सम्झिँदो भयो, यो चिनारीको लागि।
अब चाहिँ हाम्रो बहिनी चाहिँ अघिले पनि पुर्खाहरूले भनिसक्नुभयो, सिगान पुस्नु जान्दैन थियो, घरमा घर बढार्नु जान्दैन थियो, पाहुना परपाहुना आउँदाखेरि एउटा जाँड छानेर दिनु सक्दैन थियो होला, थियो न।
ढङ्ग थिएन।
चाहिँ हाम्रो बहिनी त्यस्तै भए पनि यहाँले मन पराइदिनु हो। अहिले चाहिँ यत्रोजना चाहिँ हामी भेट भएको छौँ यहाँहरूको एउटा त्यो मन पराएको एउटा शुभ कार्यमा। भोलि गएर यहाँले हेला घटी त्यस्तो चाहिने गर्नुहुन्छ कि हुन्न?
अब हामी चाहिँ अब त्यस्तो मन पऱ्यो मन पऱ्यो भनेर गएको, हामी त्यस्तो म त्यस्तो गर्दिनँ।
ज्वाइँ पनि चाहिने हामीले देख्यौँ, यहाँ अर्को सेक्सन चुप लाग्नु, ज्वाइँ पनि चाहिने यस्तो छ देखिसक्यो हामीले। भोलि गएर ज्वाइँलाई चाहिने तैँले गएर यत्रोजना चाहिने हाम्रो तिम्मादेखि लिएर यहाँ सबै दर दाजुभाइ बसेका छौँ। भोलि गएर तैँले पनि ज्वाइँलाई चाहिँ छोडेर अर्कोसँग गइस् भने अथवा चाहिने ज्वाइँले भनेको मानिनस् भने त्यो हुन्छ कि हुँदैन त्यो रितमा?
हुँदैन।
धोका दिस् भने
महिला भन्दा छोरीलाई
तिमीहरू चाहिँ राजी छौ होइन त?
हजुर, राजी।
हामीले अब चाहिँ यहाँ हाम्रो रीतिमा पनि दिँदा हुन्छ।
कसैले करकाप लागा त होइन नि।
होइन होइन होइन।
अब हामी दिउँ कि नदिउँ त तिमीहरूलाई?
ल दिनु दिनु।
ज्वाइँ दिउँ त। भोलि गएर चाहिँ यत्रोजना चाहिँ मान्छे बसेका छौँ, काका बाउदेखि लिएर हामी यहाँनिर दुई तर्फीको। भोलि चाहिँ हामी अहिले दिउँला भरे चाहिँ हाँ हुँ भयो भने त गाह्रो हुन्छ त हुँदैन,
समस्या
गाह्रो हुन्छ।
के चाहिँ यो जोडीलाई हामीले दिँदा हुन्छ त तपाईँहरूलाई? दिउँ।
इगल जोडी मिलायौँ।
केही दिनला निति केही यो बासोमा केही रिमला दिम्ला, यो 100 वर्ष आइदिम्ला भनेर ल। एक दिन दुई दिन तिन दिन।
हामी चाहिँ बाजेहरूसँग बसेर
हाम्रो दुधौली मावलीले यहाँ जन्ती पक्षदेखि लिएर यहाँहरूलाई चाहिँ एउटा सिरुब्याङ्नी गर्नुभएको रहेछ ल है हजुरहरू। यो चाहिँ माउलीहरूले अब भनिसकेको छ, खुर्मुदेखि लिएर सबै
कुन फुपू हो? कुन फुपू? फुपू पुसेले लग्दाखेरि खुसी ह्याप्पी जिम्मा दिनुभएको पुसैलाई?
हजुर।
हो। अनि फुपू जाँदा रुनु हुँदैन?
फुपू त खुसी हुनुहुन्छ, अनि म किन रुनु?
ओ my God. पुसे राम्रो छ कि छैन? फुपू कि पुसे राम्रो?
पुसे।
पुसे राम्रो होइन होला।
यहाँ छ, यहाँ।
बेहुलीलाई अगाडि लाएर हिँड्नुपर्छ है सर। बेहुली अगाडि है।
यो चाहिँ लानै पर्छ अरे हामीले।
यो त विशेष हामीसँग चाहिँ पछाडिपट्टि जन्तीहरू आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो परम्परागत शैलीको शुभ विवाह सम्पन्न भएको छ। जन्तीहरू सबैजना हामी फर्किँदैछौँ।
जितेर आयो है हजुर, जितेर आयो। हामीले चाहिँ जितेर आयौँ है हजुर, जितेर आयौँ आज।
बेहुली लिएर आयौँ है।
अनि यहाँ
ए
नाना त हिँड्ने बानी छैन नि त हो।
हजुर,
बाटो एकदम अप्ठ्यारो छ, अप्ठ्यारो भन्दा पनि बाटो सजिलै हो, यसो ओह्रालो छ, चिप्लिन्छ भनेर।
तपाईँको भाइरल हुने भयो अब। ए तपाईँ यहाँ उसमा पर्नुभएछ कि यस्तो?
युके जा।
ए हामी झर्दैछौँ है।
एकदम मेमोरेबल बन्छ आजको दिन।
योभन्दा त्यहाँ तल चाहिँ एकदम
म जान्छु है अगाडि। जन्ती टोलीहरू चाहिँ पछाडि आउँदैछ र बाटो एकदमै अप्ठ्यारो छ, हिँडिरहेछौँ त्यही पनि।
हामी हिँडिरहेको छौँ तापनि
हो आयो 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 ल है जन्तीहरू। बाटो फेरि यस्तो छ है ओह्रालो। कोही जन्तीहरू चाहिँ पारी निस्किँदै हुनुहुन्छ त्यो रुखको फेद मुनिबाट। यस्तो हुँदै हामी झरेको छौँ र यहाँ चाहिँ अलिकति यो झाडीहरूले गर्दाखेरि समस्या भइरहेछ। अघि हिँडेको बाटो हामी अनि अलिकति यो छ। हजुर भइहाल्छ। झरेँ। अब यहाँबाट म जन्तीको बाटो कस्तो छ बहिनी?
खतरा खतरा।
नपल्टिनु है आन्टी।
आँट आएन अब मलाई त। नरम नरम नै नै यस्तो म ओह्रालोमा चाहिँ खुट्टा काम्छु के।
विकेश दाइ देख्नुभयो म कस्तो
मम्मी हो,
हो।
बेहुली ल्याउनु गाह्रो भयो हामीलाई, साह्रै गाह्रो।
बेहुली ल्याउनलाई गाह्रो छ,
हाम्रो देउरेनी भित्राउनु गाह्रो भयो हामीलाई।
यस्तो त भिडियो नगरौँ होला।
बाटो यस्तो छ। अनि आजको एक्सपिरियन्स कस्तो छ हौ सर?
आजको एक्सपिरियन्स सर यस्तो हामी होइन यस्तो बाटो निस्केर एकदम रमाइलो, तर अलिक बाटो चाहिँ अप्ठ्यारो रहेछ सर।
अप्ठ्यारो होइन?
हजुर सर।
जन्ती टोलीहरू के छ?
ठिक छ, अप्ठ्यारो भए पनि हामी
ल है हजुर, आज लास्टै मेमोरेबल छ, झन्झनै लडी
ल ठिक छ,
गाह्रो छ नि,
गाह्रो छ।
के गर्ने हो, आफ्नै ठाउँ आफ्नो ठाउँ हिँड्न पाउनु ठुलो।
यो बाटो चाहिँ अलिकति अहिले मान्छेहरू कम बस्न थालेको हुनाले बाटो यस्तो भइरहेको छ,
मान्छेहरू प्रायः सहरीकरण भयो, आकर्षित उतैतिर हुन्छन्।
सहरीकरण भयो।
पहाडहरूलाई यसरी नै हामीले बिहेभ गरेर अपहरण।
यो बाटो झुट्टो भइहाल्छ।
बाटो पनि हामी बनाउँदै हिँडिरहेछौँ।
ए अँ ल
हाम्रो त्यसो
ल यतापट्टि चाहिँ आउँदै हुनुहुन्छ।
बाटो पनि बनाउने क्रम जारी नै छ।
हजुर हामी आउँदैछौँ है।
बाटो सानो, त्यसमाथि अब चाहिँ हामी खोला आउन आँटेको छौँ। ल बेहुलाहरू यस्तो छिरेर हिँड्दै हिँड्छ।
हामीहरू चाहिँ यस्तो यस्तो गुफामा यस्तो टोपीहरू लगिरहेछ हेर्नुहोस्। यस्तो यस्तोमा हामी चाहिँ एकदम छिरिरहेका छौँ है।
हिँडिरहेछ।
आजको चाहिँ अत्यन्तै
महत्त्वपूर्ण छ हाम्रो।
अब
हामीले जे होस्
अब फर्स्ट एक्सपिरियन्स भन्नुपर्छ यस्तो बाटो हिँडेको।
हो
जे होस् गाह्रो रमाइलो पनि भयो।
गाह्रो छ।
जे होस्
हुन्छ हजुर, हाम्रो बाटो एकदम राम्रो छ। लाइक लाइक लाइक
ए झन्
उकिन क्या ल ल ल ल ल।
ल
यहाँ चाहिँ यो खोला के अरे रिटारमा खोला कि के भन्छ यसलाई? रिदुवा कि के रिदुवा खोला है।
सानो बुने लडिहाल्यो,
बिस्तारै है।
खुट्टा उफ्रिनु पर्ने अवस्था।
अब हामीले एउटा स्टेप चाहिँ गरिसक्यौँ।
अब खोला पार गर्दैछौँ।
रिदुवा खोला यो चाहिँ हाम्रो
सानो सानो।
ल है।
अब यहाँबाट बाटो चाहिँ निस्किनु भने यस्तो पहाड छ।
ल अब
ए ल
पानी यसरी पानी फ्याल्केर कुरो जान मैले भनेको क्या होइन, यो एकछिन मात्रै
गाह्रो छ नि त। ल निक्ल्यो त।
त्यहाँबाट एकजनाले तान्नु तान्नु त
भन्थे
भात पनि कहाँ खतरा छ र।
पानी त खाएर
यो उकालो हामी एकदमै यो डेन्जर छ, एउटा पहाड छ, ढुङ्गा छ। अनि हामी चाहिँ अब यहाँनिर अब कसरी हेर्छौँ भन्ने चाहिँ जन्तीहरूको यो विशेष बेहुला त्यहाँ देखिरहेको छ। ल बेहुला बेहुला अगाडि, बेहुला अगाडि।
फेरि आफै गइएला नि।
कस्तो हार्ड जान्थ्यो है।
यस्तो भिरमा हामी जान्छौँ। अब बेहुलाले कसरी उक्लिन्छ यहाँबाट?
बिहान त कति भाडा दिनुपर्छ।
बिहान
ए ओके, तपाईँ आज नजानुहुने?
निस्किँदैछु, बेहुलाहरू निस्किँदैछ।
साथमै बस्नु न बस्नु।
ल ल ल
छु अनि म रक्सी बोक्ने मान्छे हो।
यहाँनिर
गणेश दाइ बस्नु।
आउँदै हुनुहुन्छ। बाटो यस्तो डेन्जर छ है, यो पुरै भिर हो है गाइज। यहाँबाट लड्यो भने चाहिँ 100 मिटर तल खोलामा हो। उहाँ हाम्रो आउँदै हुनुहुन्छ। आरामले आउनुहोस् है हजुर, आरामले आरामले। बरु झोला म हेल्प गर्छु। त्यो मासतिर पक्रिनुहोस् है, यतापट्टि साइडमा। खोइ यता दिनु त झोला, यता दिनु, दिनु मलाई दिनु। ए हात दिनु, हात दिनु।
त्यो ठाउँ हुन्छ
ए ओके, हामी यसरी निस्क्यौँ।
ओके लु
अब चाहिँ अब हाम्रो उक्ल्यौँ है, उक्ल्यौँ है। अब यो लास्ट पोइन्ट हो
लास्ट पोइन्ट हो हजुर।
हजुर। अब चाहिँ हामी कट्यौँ है, हामी कट्यौँ।
हामी कट्यौँ हजुर।
यस्तो गाइस तपाईँहरू देख्दै हुनुहुन्छ हामी कस्तो भिरबाट आएको छौँ, यस्तो भिरबाट आएको छौँ।
तल पनि हेर्छ,
त्यो तलको त ढुङ्गाकोबाट साइडबाट आएको।
तल हेर्छ।
अनि हामी लाग्दैछौँ उकालो।
मैले त पाएँ यो। होइन पाउनुभयो? ए ल
अब हामी हाम्रो यात्रा
तपाईँहरू गीत चलाउनु भनेको चलाउँछु बसेर। होइन हजुर, तपाईँ
यहाँ निस्किएको हुनाले हामी चाहिँ अब यो बियर खाँदैछौँ।
कस्तो
हाम्रो कस्तो लाग्यो तपाईँलाई?
हत्तेरिको ठिक छ हजुर, रमाइलो भयो होइन।
सालाको बिहे हो होइन, यति दुःख नगरे हुन्छ।
सालाको बिहे होइन, ठिक छ। अब के हो, अब सालाको बिहे होइन, यस्तो छ।
अनि यो चाहिँ गुप्तेश्वरी महादेव। हामी आएको अघि तपाईँहरूलाई हामीले जुन जङ्गलभित्र देखाइरहेको चाहिँ ठाउँ चाहिँ यहाँबाट हो। यो खोलाबाट सट्ट निस्किएर गइसके पछाडि माथि त्यो थुम्कीभन्दा माथिबाट हामी गएर जन्ती गएर फर्केको। अब हामी चाहिँ अब बेहुला घर चाहिँ यहाँ माथि छ। यो एरिया पहिलाको एकदमै जग्गा एरिया, के अरे धान फल्ने एरिया हो।
हजुर ल हुन्छ त, हामी गयो है।
अनि चाहिँ तर हामी चाहिँ अब अहिले यहाँनिरको मान्छेहरू सबै सहरतिर बसेको हुनाले अहिले यो एरियातिर चाहिँ मान्छे नबसेको हुनाले यो खेतहरू पुरै बाँझो भएको छ। जन्तीहरू यहाँनिर पुरै लखतारान भएर बसिराख्नु भएको छ। सबै जन्तीहरू हुनुहुँदो रहेछ होइन। अनि ए को ओहो ओहो यसरी होइन जन्तीहरू आउन क्रम जारी छ।
हामी हेर्नुहोस्, खडा मान्छेको स्वभाव केही छैन हजुर, यस्तै छौँ हामी।
यो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ के हो?
यो के होइन, यो हाम्रो यो सुमा गेट बनाएको बेहुला बेहुलीलाई विशेष होइन। यो ठाउँबाट चाहिँ अब यसो भित्र जस्तै अब
मेन प्रवेशद्वार भनेको हाम्रो यही हो
यही हो के, यसकै लागि हो।
अब जन्तीहरू चाहिँ यहाँनिर बसिरहेको छ। अब गाउँको बिहेमा अलिकति पाखाबारी हुन्छ, विशेषत भने जस्तै हुन्छ होइन।
भाइ एकदमै मिठो छ।
हाम्रो सरकार हो, रक्सी खाइन्छ हाम्रो, के गर्नु, जनता गइयो, जन्ती गएर आयो, रक्सी खायो हजुर।
आज होइन। साह्रै रमाइलो
साइला खोइ यस्तै हो।
अब फेरि बिहे गर्नु पाइँदैन सर।
अब सर हजुर लास्ट हो।
यही हो,
फर्स्ट पनि लास्ट पनि यही हो।
फर्स्टलाई अनि लास्ट पनि हो नि, एकैचोटि सकिएको नि अब। यहाँनिर चाहिँ अब यो सारेमाहरू स्पेसली अब जन्तीहरूलाई चाहिँ उठाउने कार्यक्रम भइरहेछ सारेमाबाट। अब हामी तल भान्सा घरमा अब हामी खाना खान जाँदैछौँ होइन, खाना खान जाँदैछौँ।
स्पेसल खाना खान जाँदैछौँ हामी, जन्ती सकेर आएर अब चाहिँ
अब हाम्रो बेहुलाको पछि पछि हामी लाग्दैछौँ। पहाडको यो हात धुने ठाउँ चाहिँ फेरि स्पेसल हुन्छ, यहाँबाट चाहिँ सबैजनाले हात धुन पाउँछ। खाना घर। अब हामी यहाँनिर चाहिँ सबैजना जन्तीहरू स्पेसल होइन, खाना पाहुनाहरू।
हजुर गुड।
ल है बेहुला सर,
हजुर सर। अब यो चाहिँ के भन्छ, हत्केला डुबाउने तरिकाले चाहिँ भात खाने हो होइन।
अब उहाँ बेहुलीको भात खाने हो होइन। खै त बेहुला र बेहुलीलाई त यहाँनिर काँसाको थाल ल्याउनु पर्ने हो खासमा चाहिँ, बिर्सिनु भयो जस्तो छ। यो हुँदैन, यस्तो चेन्ज गर्नुपर्ने। को छ यहाँ म्यानेजमेन्ट? यहाँ बेहुला र बेहुलीलाई काँसाको थालमा खोइ त मामा यहाँ छैन, तपाईँहरू खोइ भान्से भएर यस्तो। हड्डीको सुप चाहिँ आज म स्पेसल खाने हो हाम्रो गणेश सरको बिहेमा। होइन त्यो भरि हुँदैन, भरि हुँदैन। ल यो चाहिँ म खाँदैछु स्पेसल होइन हड्डीको सुप। अब हाम्रो मामासँग बसेर खानु पर्ला, अङ्कलहरूसँग बसेर खानु पर्ला होइन अङ्कल?
यसपालिको बिहे चाहिँ साह्रै अर्ग्यानिक भएको छ क्या।
हड्डीमा नखाने साग खाँदैछु
अङ्कल ठिक छ नि होइन?
Very good. हाम्रो गणेशको भाइको बिहामा,
गणेश भाइको बिहामा कस्तो लागिरहेछ? अब धेरै वर्ष पछाडि गाउँको बिहे होइन, स्पेसल खानु पाउँदै हुनुहुन्छ।
एकदम म खुसी छु, धेरै वर्षपछि नि यहाँ
पहिला र अहिलेमा के फरक देखियो?
धेरै डिफ्रेन्स छ नि अब पहिलाकोमा अहिलेको जेनेरेसन डिफ्रेन्स छ होइन। त्यस कारणले हाम्रो गणेश साइला भाइको शुभ विवाहमा भनौँ हामी यहाँ सबै हामी दैव संजोग तपाईँ हामी सबै भेट भयो, ठिक छ, एकदम राम्रो लाग्यो।
बारीको डिलमा बसेर खान पाइएको छ होइन?
बारीको डिलमा बसेर खाना खाइयो।
अरूले अहिले चाहिँ पार्टी प्यालेसमा
गर्छन्, हामी चाहिँ तर यो पहिलाको रीतिरिवाज अनुसारले चाहिँ ठिक छ, बारीमा ठ्याक्क बसेर चट्ट प्लेट पक्रेर चाहिँ खाना खाने एकदम राम्रो छ
है। हामी यहाँनिर फेरि तिनजना छौँ है। अङ्कल फेरि होइन कुना बसेर भित्र
अर्ग्यानिक मासु गाउँको मासु देखेपछि अब के क्यामेरालाई हेरिराख्नु।
ल ठिक छ, ठिक छ, ठिक छ। हामी चाहिँ भान्सामा बसेर आफै छानी छानी खाँदैछौँ फेरि।
म दुई चार पिस मात्रै लाउने।
लु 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 लु, गाउँमा चाहिँ डाँडो फुल।
म त भयो।
डाँडो पनि
सुप खाएपछि गाउँको बिहेको बेलामा गाउँको बिहे कस्तो हो?
यो त एकदम
गाउँको बिहे ठिक हो एकदम, सबसँग भेटघाट हुने, रमाइलो, हाँस्न मजा,
बारीको डिलमा बसेर खान पाइने,
बारीको डिलमा बसेर खान पाइने, साथीभाइ सबसँग भेट हुने, ठिक छ।
यो त हाम्रो परम्पराले गरेर आएको कुरो, बारीको डिलमा खानु त पर्ने नि हो। त्यसमाथि पनि हड्डीको सुप के तपाईँले खाइसक्नुभयो?
मैले खाइसकेँ।
अब हामी खान्छौँ कि के हुन्छ नि त।
यो अत्यन्तै राम्रो हो। अब परम्परा अघि साथीहरूले भनिहाल्नुभयो, परम्परा छँदैछ यसमा। र विशेष त हाम्रो गणेश भाइ र हाम्रो देविका बहिनीको यस शुभ विवाहको यस अवसरमा अत्यन्तै हामी हर्षित भएर भान्से साथीहरूदेखि लिएर हामी पनि खटिरहेका छौँ र खटिरहेका छौँ। एकदम चाहिँ नि उहाँहरूको यस विवाह कार्यमा चाहिँ सुखद दाम्पत्य जीवनको शुभकामना पनि भन्न चाहन्छु।
बाजे
त्यही हो नाति, मेरोमा अरू के भन्ने छ र, यो बिहा खानु पाइरहेछ, हामीलाई रमाइलै छ होइन।
बेहुला अब यहाँ बारीको डिलमा बसेर
बारीको डिलमा बसेर आफ्नै खाइयो हजुर।
बिहे खुवाउनु भयो होइन, भाइ
विशेष हाम्रो दाइलाई चाहिँ शुभ विवाहको हार्दिक शुभकामना दिन चाहन्छु।
भान्से विधा अन्तिम चरणमा छौँ, भान्से विधा को कार्यमा छौँ। र अब मैले जति पनि यहाँहरूमा एउटा मैले पनि पुर्खाको अहिले भूमिका गरिरहेको छु। यो भूमिका गर्न पाउँदा अथवा यो अवसर पाउँदा मलाई पनि अत्यन्तै गर्वान्वित भइरहेको महसुस भइरहेको छ। र अब हामी सम्पूर्ण भान्से दाजु अथवा मूल भान्सेहरू अथवा अन्य भान्सेहरूबाट पनि हामीसँग आजको यस सफल कार्यमा हाम्रो गुनासो केही पनि नआएको हुनाले यहाँहरू मैले अघि नै पनि भने अहोरात्र खटिरहनु भयो अथवा अहोरात्र चाहिँ आफ्नो समय दिनुभयो, यस कार्यलाई सफल बनाइदिनु भयो, शुभ विवाहलाई सफल बनाइदिनु भयो। र अब यहाँहरूको केही पनि गुनासो छैन भने अब हामी भान्से विधाको अन्तिम चरणमा लागौँ। यहाँहरू गुनासो यहाँहरूमाझ भए तापनि यहाँले आफ्नो पसिना अथवा यहाँले खुसियाली साथ नै आजको कार्यक्रम सफल बनाइदिनु भयो। र यति भन्दै आजको यस कार्यमा सफल कार्य शुभ विवाहको हामी भान्से विधाको पनि अब अन्तिम चरणमा जाँदैछौँ। र यस विधिवत रूपले यस भान्से विधामा रहेको विभिन्न पेय पदार्थहरू हाम्रो साहिला खुईदेखि लिएर जाँड होइन, आराखा अनि वासिम वितरण गरिदिनु हुन भान्से मित्रहरू अथवा हाम्रो भाइ बहिनीहरू अथवा दिदी बहिनी दाजुभाइहरूलाई सम्पूर्णलाई म आग्रह गर्दछु। र यो साइला खुईको विषयमा म पनि थोरै बोलेँ। साइला खुई भनेको चामलिङ भाषाबाट मात्रै हो मलाई जहाँसम्म लाग्छ। र हामी यसलाई कतिपय जोकमा अथवा साइला खुई, माइला खुई, जेठा खुई भन्छौँ, तर वास्तवमा साइला खुई भनेको साहिला खुई हो रहेछ भन्ने कुरा मैले बुझेको छु। सा भनेको मासु भइहाल्यो, ही भनेको चाहिँ खुनसँग मलेर चाहिँ नि बनाएको तरकारी, अब ला भनेको पात रहेछ, उसले पातमा राखेर खाने चलन रहेछ। अनि खुई भनेको त त्यो नै भइहाल्यो, सबै कुरा त्यो नै भइहाल्यो। र यसलाई सब हामीले यसलाई सपारेर अब भ्रम शब्द नगरिकन साहिला खुई चाहिँ रहेछ भन्ने कुरो म यहाँहरू सम्पूर्णलाई अवगत गराउँदै मेरो भान्से बिदाको कार्यक्रम यहीँ भन्दा अन्त्य गर्छु। धन्यवाद।